साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईको आफ्नो युट्युब च्यानल फाइनान्स ज्ञान बाई सन्तोष यादव। आज म तपाईहरुलाई भन्न गइरहेको छु नाफा के हो। नाफा भनेको धेरै प्रमुख विषय हो। आज म तपाईहरुलाई बताउन गइरहेको छु नाफा के हो। नाफा भनेको तपाईको टोटल अर्निङ्सबाट एक्सपेन्सेस घटाइसकेपछि बचेको पैसालाई चाहिँ हामी नाफा भन्छौँ, हैन? यो कुरा भनेको हरेक पसलेले, हरेक विद्यार्थीले र हरेक साना साना व्यवसायीहरूले बुझ्नुपर्छ कि नाफा के हो। कतिपय मान्छेहरू बुझ्छन् के भने जति पनि हाम्रो सेल्स भयो त्यो नै हाम्रो नाफा हो, तर त्यो हाम्रो मिस्टेक हो। उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु, कुनै यदि पसलेले एक दिनमा यदि 5000 सेल्स गर्यो भने उसको प्रोफिट भनेको त्यो होइन। त्यसको प्रोफिट भनेको त्यो 5000बाट त्यसको जति पनि एक्सपेन्सेस भएको छ त्यो घटाइसकेपछि बचेको एमाउन्टलाई चाहिँ हामी नाफा भन्छौँ, ठिक छ। अब नाफा, यो नाफा भन्दै गर्दै नाफा एकदम अट्र्याक्टिभ भाषा लाग्न सक्छ तपाईँहरूलाई। त्यस्तै यदि मैले भने कि तपाईँहरू सेभिङ कतिको गर्नुहुन्छ, काम गर्ने यदि कोही मान्छे काम गरिरहेछन् भने त्यसको कमाइबाट बचेको जुन पैसा हुन्छ त्यसलाई हामी बचत भन्छौँ। तर त्यो बचतलाई हामीले साइलेन्ट प्रोफिट भन्न सक्छौँ। प्रोफिट भन्यो भने हरेकजनाको त्यसमा अट्र्याक्सन हुन्छ कि प्रोफिट मैले मुनाफा कमाएँ। तर त्यही जब म भन्छु कि तपाईँहरू बचत गर्नुहोस्, तपाईँले त्यहाँ के लाग्छ भने कस्तो पैसा बचाएर राख्ने कोसिस भन्ने प्रयास गरिरहेछ, यो अलि नेगेटिभमा सम्झिन्छ। तर एक्चुअलमा भनेको हाम्रो त्यो पनि एउटा साइलेन्ट प्रोफिट नै हो। हामी यदि महिनामा कमाइरहेछ भने त्यसबाट सम्पूर्ण खर्च घटाइसकेपछि जुन बाँकी रहन्छ त्यो हामीले सेभिङ भन्छौँ। तर त्यो सेभिङलाई नै हाम्रो पर्सनल साइलेन्स प्रोफिट भन्न सक्छौँ। त्यही भएर व्यवसायमा मुनाफा र आफ्नो पर्सनल लाइफमा भनेको सेभिङ एकदम हुन जरुरी छ। त्यो सेभिङलाई नै तपाईँले बचाएर तपाईँले भोलिको दिनमा इमर्जेन्सी फन्ड क्रिएट गर्न सक्नुहुन्छ या कुनै आपद विपदमा त्यही पैसा युज गरेर तपाईँले आफ्नो जीविका निर्वाह गर्न सक्नुहुन्छ। र त्यही पैसालाई बचाएर यदि पटक पटक तपाईँलाई त्यसै पैसालाई यदि कम्पाउन्डिङको लागि कतै लगानी गरौँ, त्यो पैसा बढ्दै बढ्दै एक दिनमा तपाईँको इकोनोमिक कन्डिसन एकदम राम्रो गर्नेछ। त्यसै व्यवसायमा पनि त्यस्तै हो। हामीले सेल्सलाई कहिले पनि प्रोफिट भन्न मिल्दैन। सेल्स माइनस जति पनि एक्सपेन्सेस हुन्छ त्यो सबै घटाइसकेपछि बचेको पैसालाई मात्र नाफा भन्न सकिन्छ। यो बुझ्न विद्यार्थीलाई पनि जरुरी छ, सानो पसलले पनि बुझ्न जरुरी छ र साना साना व्यापारीले पनि बुझ्न जरुरी छ। प्रोफिट भनेको एकदम इम्पोर्टेन्स हो। प्रोफिटले नै हाम्रो पछि पछिको लाइफमा हाम्रो लाइफ भनेको बेटर बनाउँछ, व्यवसायले राम्रो बनाउँछ र हाम्रो सेभिङले हाम्रो लाइफ एकदम सुनिश्चित गर्छ, फाइनेन्सियल फ्रिडमसम्म लग्छ। त्यही भएर पैसा बचाउनुहोस् र त्यो पैसालाई अगाडि बढाउनको लागि त्यसलाई लगानी गर्नुहोस्। म यो च्यानल मार्फत हजुरलाई त्यही पैसा कसरी कमाउने र बचाउने र त्यो पैसालाई बचाएर त्यो पैसालाई कसरी बढाउने भन्ने कुरा सिकाउँछु। हजुरलाई यदि यो मेरो कन्सेप्ट यदि थोरै पनि यदि मन परेछ भने कृपया गरेर लाइक र सेयर र सब्सक्राइब गरिदिनु होला ताकि तपाईँ कहाँ यो पुगोस् अनि तपाईँको पोजिटिभ हो। धन्यवाद, नमस्कार छ साथीहरू।